दक्षिण कोरियामा छोटो अवधिमा नेपालीहरूमाझ लोकप्रिय बनेको रेमिट्यान्स कम्पनी हानपासले औपचारिक रूपमा आजदेखि आफ्नो कारोबार सुरु गरेको छ। राजधानी सउलको टिमार्क होटलमा ग्राण्ड लन्चिङ सेरेमोनी मार्फत औपचारिक रूपमा कारोबार सुरु गरेको हो। प्री लन्चिङबाट कारोबार सुरु गरिसकेको हानपासले छिट्टै अटो डेबिट कार्ड कारोबार गर्ने घोषणा गरेको छ। म्यानुअलबाट कारोबार गर्दा पनि नेपाली र अन्य मुलुकमा सेवाग्राहीको आकर्षण बढिरहेको छ। रेमिट कम्पनीको प्रतिस्पर्धाका बीच हानपासले सर्वसुलभ, सस्तो शुल्क र छिटो छरितो तवरले रकम नेपाल पठाएर नेपाली सेवाग्राहीलाई सेवा दिइरहेको छ। कम शुल्कबाट सेवा दिएका कारण हानपासप्रति नेपालीको आकर्षण बढेको हो। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र नेपालीको बाक्लो उपस्थिति रहेको शुभारम्भ कार्यक्रममा हानपासका सहायक प्रबन्धक उन्हो जुले आगन्तुकलाई स्वागत गर्दै कारोबारलाई थप प्रभावकारी गराउने बताउनुभयो भने एनआरएन कोरियाका अध्यक्ष लक्ष्मी लामा गुरुङ र नेपाली सम्पर्क समिति कोरियाकी अध्यक्ष अन्जु केसीले पनि हानपासको आगामी यात्राको शुभकामना व्यक्त गर्दै अवैधानिक च्यानलभन्दा रेमिट वैधानिक च्यानलको प्रयोग गरी नेपाल पैसा पठाउन कोरियावासी नेपालीलाई आग्रह गर्नुभयो। यसैगरी नेपालबाट लन्चिङ कार्यक्रममा आएका सनराइज ब्याङ्कको सिइओ रत्नराज्य बज्राचार्यले पनि सनराइजले कोरियामा कार्यरत नेपालीलाई लक्षित गर्दै होम लोन दिने बताउनुभयो भने इन्सुरेन्स लगायतका सेवा दिइरहेको बताउनुभयो। घर बनाउन चाहने र कम ब्याज दरमा कर्जा दिने पनि बताउनुभयो। इजी लिङ्क रेमिट्यान्सका सिइओ डिपी अर्यालले पनि इजी लिङ्कले हानपासको सहकार्यमा कोरियाका नेपालीलाई सहज र सर्वसुलभ तरिकाले रेमिट्यान्स सेवा दिने बताए। यसैगरी कोरियाका लागि नेपाली राजदूत महामहिम अर्जुन जङबहादुर सिंहले वैधानिक च्यानल प्रयोग गर्न आग्रह गर्दै रेमिट कम्पनीले सेवा र सुविधा विस्तार गर्नुपर्ने बताउनुभयो। त्यस्तै हानपासका निर्देशक वान एलेक्स किम र क्युनहुन लुक किमले हानपासले आगामी दिनमा अटो डेबिट लगायत ग्राहकलाई सस्तो र सर्वसुलभ सेवा दिनेतर्फ ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रम पश्चात सहभागीहरूसँग हानपास बारेमा हामीले उपस्थित अतिथिहरूसँग उहाँहरूको धारणा लिएका थियौँ। उहाँहरूको धारणा जस्ताको तस्तै।
हानपासले एउटा हामी नेपालको इकोनोमीमा एउटा इँटा थप्ने काम गरेको छ। एउटा नेपालीको नाताले र गैरआवासीय नेपालीको, नेपाललाई नेपालीले नै धनी बनाउनुपर्छ भन्ने एउटा जुन अभियान बोकेर हिँडेका छौँ र अहिलेसम्म यो इलिगल वे हामीले छुनुहुन्न भन्ने एउटा व्यक्तित्वको नाताले पनि म यसमा एकदमै खुसी छु र यो लिगल वेको लागि झन्डै 10 वर्ष कसरी बनाउन सकिन्छ भन्ने पछि लागेर हिँडेका मान्छेमध्ये एउटा पनि हो। जे होस् ढिलै भए पनि छोरो भन्ने हाम्रो उखान छ। अहिले जुन लिगल वे सुरु भएको छन् त्यसमध्येको एउटा हानपासको पनि राम्रै सेवादार सुविधा हेरिँदै आइएको छ। अझ धेरै प्रगति र सम्पूर्ण यहाँ बस्ने नेपालीहरूलाई सजिलो र सस्तो अनि छरितो सेवा प्रदान गरोस्, यही शुभकामना।
हानपास कोरियामा छिरेको धेरै भएको छैन र पनि मैले हानपास युज गर्दै आएको छु। हानपास धेरै राम्रो छ अहिले कन्डिसनमा, किनभने कोरियामा धेरै रेमिटेन्सहरू कम्पनीहरू छिरेको छन्, तर हानपासबाट पैसा पठाउँदाखेरि एकदमै छिट्टो पैसा पुग्छ।
म आजसम्म कोरियाको 3 वर्ष अवधिमा यो पछिल्लो पिरियडमा हानपास चाहिँ एकदम रिलायबल, छिटो र फ्रेङ्कली स्टाफले गर्दा एकदम राम्रो छ।
हानपास सेवा मैले अहिले हालसम्म मेरो विचारमा जहाँसम्म लाग्छ सात आठवटासम्म रेमिटेन्स अहिले तत्कालै भित्रिसकेको छन् कोरियामा। र अहिले चाहिँ पछिल्लो समयमा आएर हानपासले चाहिँ अहिले मैले यसो बाहिरबाट सर बुझ्दाखेरि पनि इभन मैले आफूले गर्दा पनि धेरै राम्रो दरमा चाहिँ अहिले सुविधाहरू दिइरहेछ भन्ने मैले पनि सुनिरहेको छु र मैले आफूले
मलाई चाहिँ जे होस् यहाँ धेरै रेमिटेन्सहरू छन् होइन, हानपास चाहिँ जे होस् एउटा के भन्ने विश्वासिलो, अरू रेमिटेन्सभन्दा सस्तो जस्तो लाग्छ।
जुन सेवा सुविधा दिइरहेको छ त्यसको लागि जुन अहिले विभिन्न कम्पनीहरू रेमिट्सको क्षेत्रमा विभिन्न कम्पनीहरू आइराख्नु भएको छ र यसको सेवा सुविधा अरूभन्दा एकदमै राम्रो रहेको हामीले पाएका छौँ र यसमा पनि जुन यसले लिने सेवा सुविधा छ त्यसमा पनि अझै कटौती गरेर दिएदेखि आगामी दिनहरूमा पनि अझै यसले यसमा आफ्नो मार्केट लिन सक्थ्यो भन्ने मलाई लागेको छ।
के लाग्छ भने धेरै भयो कोरिया बसाइ है, धेरैले अहिले खोल्दै आएको छ, एउटा कम्पिटिसन जस्तो पनि भयो, त्यो भनेको एउटा राम्रो पनि हो। हानपासले म त त्यति राम्रो छैन होइन, पठाएको त छैन, तर सुविधाहरू मलाई धेरै राम्रो लागेको छ। अरूको भनाइअनुसार सुन्दाखेरि रुममै बसेर मोबाइलबाट पनि सर्भिस दिइराखेको छ अरे, धेरै कुरोहरूमा अरूको भन्दा धेरै राम्रो छ भन्ने मैले सुनेको छु र मैले पनि अब यो साथीभाइहरूलाई संस्थामा बसेर सबैलाई मैले पनि पहल गरिदिन्छु।